अटल पहाड झैँ गोल पोस्टमा उभिएकी एन्जेला।
आज आइसक्यो है।
ल मोमो भ्याइसक्यो साथी हो। अब कसले खाने?
होइन नि, सबलाई सम्झिन्छु क्या। हो बाबु।
ल है, हामी आलु माइला अब खाजा खाने हिँडेको। मजाले इन्जोय गरियो, रमाइलो गरियो। के अरे कायक होइन, कायकमा एकदम मजा आउँदो रहेछ। तपाईँहरू पनि आउनु होला है, एकदम रमाइलो भयो। यता दुईजना साथीहरू छ है हाम्रो।
Inside wild Nepal, wild Nepal.
अनुभव बदल्ने घुम्न निस्केको जस्तो पैसा बुढा बन्नु न क्या गरेको, पैसा जम्मा गर्छ। ल अगाडि पनि देखाउँछु म। हेर्नुहोस् है, के छ केटा हो? ओहो केटाहरूले के हो, छोड्दैन त हेर्न यार केटाहरूले त यार। राम्रो राम्रो नानीहरूले छोड्दैन त। ल है, 50 स्पिडमा छौँ हामी। ओए दाम लाग्दाखेरि के बादल कता हेर्नु, चौडा रहेछ यार।
पार्किङ जेब्रा क्रसिङ छ है, जेब्रा क्रसिङ।
ल है, अब हामी चाहिँ यहाँ लेफ्ट लागिन्छ।
यो लाइटको हामीलाई के फरक पर्ने, हामी चाहिँ लेफ्ट लाग्ने हो।
ट्राफिक लाइटको चाहिँ पालना गरौँ है साथी, हामी चाहिँ लेफ्ट लाग्ने, त्यही भएर हामी हिँडेको। यसरी पालना गर्नुपर्छ ट्राफिक लाइटको है। अब चाहिँ हामी आलु माइला जाने बाटो रोडमा आइयो है साथी हो।
आधुनिक मोमो हब, आधुनिक मोमो हबमा
सिमलचोर हामी चाहिँ आधुनिक मोमो हबमा जाँदैछौँ। आधुनिक मोमो हब कस्तो हुन्छ त्यहाँको मोमो चाखेर तपाईँलाई भन्न सक्छु है केटाहरू। थाहा छ केटा हो, हामी मोमो हब आइसक्यो हो। ए यहाँ रहेछ है केटा, हामी मोमो हब त आइसक्यो हामी त। ल अब पार्किङ अब यहाँ हाम्रो पार्किङ यहाँ हुनेछ। हाम्रो दुईजना केटाहरू यहाँ है, यता हेरौँ। ल ठिक छ नि।
ओए छोइला सोइला सब पाइँदो रहेछ।
ल कस्तो देखेछ मलाई? दामी देखेछ। ल ल बोल्नु ल।
यस्तो हिरो त के छ नि। ल के अरे यो आलु माइला चोकको ठ्याक्क तलपट्टि हाम्रो आधुनिक मोमो हाम्रो प्रोपाइटर सुभाष श्रेष्ठ हुनुहुन्छ, तारामणि श्रेष्ठ एन्ड सुभाष श्रेष्ठ। यसमा चाहिँ ठ्याक्क स्पेसली चिकन खाना 130, फिस खाना 130, भेज खाना 100, मोमो चाहिँ ठ्याक्क चिकन चाउमिनको 100 रुपियाँ, बफ चाउमिन 90, चिकन मोमो 90। एकदम पोखराको जस्तो महँगी सहरमा पनि सस्तो सस्तो खाजा दिएर एकदम गुड सर्भिस गरिसकेछ। हामी चाहिँ यहाँ भेराइटी भेराइटी खानेकुराहरू छ। हाम्रो सुभाष श्रेष्ठ सर कता जानुभयो?
चाउमिन
यो यता हेर्ने होइन के, यता हेर्ने हो के, अनि बल्ल यता हेर्ने हो के। पहिला यहाँ हेर्ने कुन छ 25 20 ब्ल्याक टी
ल यता हेर्नुहोस् है, चाउमिनको 100 छ है, चिकन चाउमिन, बफ चाउमिन 100, भेज चाउमिन हो।
के गर्ने हो भाइ? अलरेडी लेग पिसहरू पनि रहेछ।
लेग पिसहरू पनि सस्तो रहेछ साथीहरू, लेग पिस खानु
कतिमा लेग पिसको?
90।
90। कहाँ तल गरेको तैँले
लेग पिस हानिदिउँ न त। एकजना मोमो खान आइदिनु न,
लेग पिस खानु? हामी
हान्ने कि झ्यापझुप सुमन?
जे हो तपाईँहरूले जे भन्नुहुन्छ म त त्यसमा राजी खुसी।
कस्तो त्यस्तो नभन
उता त बङ्गुरै सोचिरहेको।
हो नि, हो।
मान्छे मात्रै उसो क्या मङ्गुरो सोच त्यसो यता नसोच्नु होला।
भन न भाइ, ट्याक्ट्याक काटेर खाने कि एउटा होल चिकन खाने कि ट्याक्कै लेग पिस रहेछ कि झ्यापझुप लेग पिस हान्ने दुई पिस हुन्छ।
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 स्टिम मोमो अराउँछ कि स्टिम मात्रै हो, स्टिम हो।
जान्नु माथि लिएर।
ल माथि छ खालि अहिले। ल है मैले
ल है त, ल ल ल है
एकदम राम्रो माथि जाउँ है।
चल हामी माथि जानु लाग्यो। एन्जेला फिल्म हेर्न पाइप चिसो भयो कि?
6 बजेको जाऊँ न त ल।
भर्नु के
अब धेरै स्पेसल छ है यहाँ चाहिँ हाम्रो पार्टी गर्नको लागि पनि एकदम स्पेसल ठाउँ छ क्या।
सौ
एकदमै सुरु भयो कि है।
चिकन लेग पिस 90 रे।
बहिनी घर कहाँ हो नि?
सेन्चुरीको बफ सेकुवा
सुनौली सिन्धुली गढी, सिन्धुली गढी
सिन्धुली
सिन्धुली त लास्ट भाइ के गर्ने रे?
घुमेर हेर्दा
उस गर्ने हो के अरे
के गर्ने?
मोमो नि खाने हो खाना त लास्टको
मोमो मोमो कस्तो मोमो खाने? मोमो त सुरु खानुपर्छ भाइ। खै मोमो यहाँ छैन मोमो।
उठाएर
पछाडि होला नि।
अगाडि छ।
ए यहाँ
मोमो त तल हो के
अरू मोमो, बफ मोमो 80 रुपियाँ, झोल मोमोमा फ्राईमा 110। अनि कस्तो हो त नि
उस खाने भाइ के अरे यो के चिकन झोल चाहिँ नदिने, स्टिम मात्रै के भाइ।
स्टिम।
अँ त्यो चाहिँ 2 प्लेट लेखा त।
यो यिनीहरू नि गरेको चाहिँ साथीहरू
अनि लेग पिस 4 अनि विङ्स 4 यति गरिदियो है।
अन्त यिनीहरू नि गरेको नि
हुन्न हुन्न बेसी त्यति गरेँ हुन्छ ल।
हुन्छ।
हो न, यो नि गरेको
ओके त्यो
साथीहरू।
केटा
तिमीले लाने होइन, तिमीले लाने होइन भनेको।
ल।
खै दिन त अब यो यसो फोटोहरू राम्रोसँग हालेर स्टोरी।
म खाँदै है साथी।
110 हो कि 15 120 पर्ने छ होइन।
अब खाजाको लागि मोमो
दिदीले भन्दै लाग्यो काँची थियो
कहाँ
रानी बाबु टेलिकमतिर
त्यो सस्तो भनेको होला,
त्यति
होला
बिरौटामा हो कि, बिरौटामा राम्रो छ।
बिरौटाको
बिरौटाको कि ड्याम साइडको?
छोरपाटन
ड्याम साइडको
अस्ति तपाईँ अफिसको स्टाफ थियो नि।
ए अँ ड्याम साइडले आएको। पहिला छोरापटन थियो, अहिले त्यो बिरौटा भन्नाले यता।
केमा चाहिँ छैन है साथीहरू, 90 रुपियाँको भएर क्या किमा चाहिँ छैन। यो चाहिँ उसलाई पऱ्यो कि पिठोलाई पऱ्यो कि मैदा अलिक महँगो छ कि साथीहरू, होइन?
मोमो चाहिँ लास्ट ठुलो हो।
मैदाको डिमान्ड भएपछि न टेस्टो न मिठो, घाँस पात मात्रै खानु, मासु पनि छैन यार।
यो अलि गुरु महँगै भयो त अलि धेरै रहेछ के त्यो त भात होला नि, खाजा सेट
कहाँ भयो आज
खाएको छ त
होला नि त्यो त।
सेट
त्यही त नि कहाँ हो त्यो?
ल
केही भएर पुलमा भरेन।
नेवारी खाजा सेट त जहाँ नि दामी हुन्छ, तर नेवारी खाजा सेट त
मोमो डेन्जर थियो कि रसिलो।
काठमाडौँ जाँदा खाऊ लास्टको एउटा खाऊ तिमी।
तपाईँले खानु कि?
होइन होइन मलाई भयो क्या, एउटा मात्रै खायो कि।
तपाईँले खानु कि? म पानी खान्छु, म पानी म पानी
ल यो तिमीले खाऊ, म पानी खान्छु। खाऊ न खाऊ, यति हो यार, त्यसो नगर न।
त्यसलाई खाऊ खाऊ।
यो लास्ट म पनि 5वटा खाइसकेँ, मैले लाग्यो।
मैले 10वटा खाइसकेँ।
ए 10वटा 20वटा मोमो चाहिँ 10वटा उसले खाएको हुन्छ होइन। पानी खानु। अब हाम्रो उसले खान्छ कि सोल्टीले।
ओ ल ल ठिक छ,
कसैले खाएन यो, मै खाइदिन्छु।
मै खाएँ।
अस्ति त हामीले म च्यालेन्ज गरेको नि घर
उता मोमो च्यालेन्ज होइन, टाइम च्यालेन्ज हुन्छ त्यसलाई।
टाइम
के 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 जान्छ?
कति हो र मोमो राखेको रहेछ, कसले छिटो खान्छ।
ए
एक मिनटमा कहाँ सक्छु त्यत्रो ठुलो भान्साले मात्र सक्छ।
तातो खाएन भने जल्छ होला,
मन सक्यो साथी,
टाटो
नखाने हो क्या।
नखाने।
मन सक्यो नि, म चल्न नसक्नु सक्दैछ।
त्यसमै एडजस्ट हुन्छ।
आयो है आयो आयो।
बहिनीले आयो है,
जस्तो हेर्ने यो रातो छ नि, यो रातो छ नि, यसलाई हटाउनु इन्टरनेट चाहिन्छ होइन, यो मान्छे हटाउनु।
ल्यायो सिन्धुली बहिनीले।
हाम्रो खाजा आइसक्यो है।
है मोमो भ्याइसक्यो साथी हो। अब कसले खाने यो एक क्विन्टल
हो त्यसो त हुन्न, सिन्धुली भयो,
के
होइन,
सिन्धुली बहिनीले आयो।
सिङ्गुली बहिनी आयो। ल कतै
त सुमन दाइ ल
मान्छे ठुलो खानुपर्छ कि खानु न।
मोमो ठुलो
चेस गर पनि साथी हो।
त्यस ठोकम
खै बहिनीलाई फोन गरेर अचार ल्याउनु पर्छ क्या, पुग्दैन यति त, यति यत्रो मासु खान कहाँ सकिन्छ।
पुग्दैन अहिले।
हातले समात्ने कि क्या नचाहिने कुरो।
कोरा
ठोकम ल, ठुलो मान्छे ठुलो खानु ल।
लास्ट ठुलो परिछ मलाई त यार, बेसी यार।
ल
ल
ल ल
ल खै त
खै तिम्रो नै आउन।
ए ल
नि ल है ल।
ल सन्तोषको बाइट देखाऊ।
ल first bite guys, chicken leg piece है।
ल, आहा मजा त यता छ नि त।
धुनिएको
कुखुराकै हुन्छ नि लेग पिस त भन्दै अघि।
भैँसीको त आएन नि भाइ।
अब मेरो पालो है।
भोटाले त्यस्तो मिठो मिठो आइटम पनि त दिँदैन भोटालाई पनि त हुन्न।
कुन पार्टीको हो?
भयो।
यो कुन पार्टीको केटा मिठो रहेछ त।
राष्ट्रपाको हो।
घुमघाम पार्टीको
मिठो रहेछ।
एकेन्द्र मामा जानुभएको अरे हजुर।
एक बारी खाइदियो नि त एक मामाले।
यो खाएपछि हामी एन्जेला तुम्बाबेको फिल्म हेर्छौँ है। पछि एन्जेला मुभी हामी यो खानुको सट्टा बरु त्यहाँ गएर हेर्नु पर्ने हो। नखाए खाए पनि जान्छौँ है हामी साथीभाइ।
खुवाइ त यता जस्तो मिठो अरू कसैको हुन्न।
अस्ति कति हजार त भ्युज नै गयो? 10,000। भित्र सफा गरेको।
बाबु उत्सव
तिम्रो सम्झनामा खाएँ ल।
लच्छु भन्दा न आज लच्छु नआएको होइन।
म त लच्छु होइन नि उत्सवलाई सम्झिन्छु क्या।
ए
हो बाबु,
पोलियो लागेको थियो क्या
दाइ सुदनको नाममा अलिकति खाइदिउँ न तपाईँ
हो
कसको नाम हो?
सुदनको
बाबु सुजन
सुदन के गर्नु अब?
सुदन कस्तो छ यार अनुहार नै बिर्सेँ म त।
तिमी आएर
त्यो त खालि बस मात्रै हेरेर बस्छु।
अनुहारै बिर्स्यो अरे।
धेरै भन्नु नदेखेको।
साथीसँग भेट यति पातलियो कि मान्छेको फेस कस्तो थियो भनेर
बिर्सक्यो।
बिर्सिसक्यो। फेसबुकै खोल्नु पर्ला।
फोटो पठाइदियो है सुजन।
ब्याक साइडबाट खाऊ, कहीँको राख्ने होइन क्या।
होइन भित्र नबाजेर
बल्ल सक्यो क्या।
ल यतै राखौँ। अब एक घन्टा समातौँ, हान्दै हाल्ने साथी, समातौँ समातौँ।
ल
खाइहालौँ खाइहालौँ।
यो कार्ड किन्न खाएको यहाँ
खान सजिलो हुन्छ ल है।
यहाँसम्म त खाने हौ।
यो चाहिँ
कसलाई यो लच्छु हो?
बेसी, यो चाहिँ ड्रागनको
ड्रागनको
विङ्स है।
उसो आयो क्या भाइ त ल है ल है भाइ लिइसकेको how fast यार तिमी यार।
ल यी याद यहाँ छ।
म चाहिँ यही सकेन।
खानेकुरा ढिलो गर्ने हुन्न हौ।
लच्छुलाई जित्छ क्या हो?
लक्ष्यसँग कम्पिटिसन गर्दा उसको हालत के भयो थियो?
सक्दैन होइन लच्छुसँग त।
नाकभित्र छिर्यो।
के भयो
नआउँछ यार।
सन्तोष टिस्यु तान्नु
के
भयो, टिस्यु तान्नु पऱ्यो भने त भाँडा लिएर आऊ क्या।
टन्न खाऊ है।
मसला बढेपछि हो।
खुट्टा र पखेर आएपछि उडिन्छ, हामी दौडिन्छ उडिन्छ।
विङ्स नि हान्ने हो।
गाडी खतरा हो त्यहाँ।
कुर्छ भयो अब।
के पठाउँछ?
ठिकठाक भयो है।
पानी पठाऊँ भनौँ, पानी
5-6
छ।
उनीहरू लागेको थियो क्या।
ल म फर्स्ट खाइरहेको छु यहाँ।
हो र।
अब यो सिङ्का काम छैन गाइस।
म खसी खाने पोस्टपोन भइरहेको छ क्या होइन, त्यो कहिले जोड छ त थाहा छैन।
चाहेर नहुँदो रहेछ क्या, सामान नि छ, चाहना नि छ, तर जुर्न पर्दो रहेछ क्या भाइ, होइन? त्यहीँ मिलिरहेको छैन।
कहाँनिर खाम खाम हुन्छ यसलाई
सिङ्का निकाल्दा त मिल्छ।
हो।
भयो भने कि भ्याइयो।
यो मान्छेले भयो भन्छ भ्याइयो।
भ्याइयो।
दुइटा कुरा चाहिँ खान्छ अरे नि यसले त,
हेर
कति खान्छ भनेर त अगाडि अगाडिको भिडियो हेऱ्यो भने त भइहाल्यो।
भइहाल्यो।
भएको हो कि सकिएको भन्ने कुरो यहाँ
सर्लाङ्गे
त्यति पनि हाल।
के बस। अब पैसा तिर्ने छैन कि अब यहीँ यस्तै छ होला नि केटा। कस्तो हुन्छ केटा? यो भाँडासाँडा धुने गर्ने केटा के के छ?
सक्यो पैसा।
All the dishes.
दाँतमा अल्झ्यो गाइस, बुढो भइएछ, दाँतमा अल्झिनु ला।
अब तल गएर बहिनीलाई हेर बहिनी पैसा छैन, अब तिमीले के गर्न लाउँछौ तिमीले, म त्यही गर्छु हेर भन्नु पऱ्यो।
कता छ मस्काउनु पर्ने?
होइन बल्ल
गुमा गुमा भइरहन्छ।
ए पहै पहै काट काट काट।
बल्ल एन्जेला मुभी हेर्न आएको हामी साथी हो।
सातवटा भाइ, सातवटा
कसरी
दिए नि।
है, एन्जेला मुभी हेर्न आएको।
7 दुना 14।
ओ कस्तो लागिरहेछ
हामी चाहिँ एन्जेला मुभी हेर्न आएछौँ है।
हेर्नै छ।
ओए केटा? फिल तँलाई भयो होला नि।
फिल्म जस्तो भयो नि सपोर्ट हो क्या है बेसी फिल्म जस्तो भयो भने हाम्रो सपोर्ट हो क्या हाम्रो तर्फबाट।
ल हामी चाहिँ एन्जेला मुभी हेर्न आएको साथी हो। होइन यस्तो देखाउनु पऱ्यो कि टिकट लिइसक्यो, देखा त केटा, टिकट टिकट देखा बाबु, यस्तो यस्तो देखा त।
टिकट देखाइदेऊ ल। हो त्यसो देखाइदेऊ।
सोनु भाइ हेरे उस गरिरहेछ, जिम गरिरहेछ क्या। के त ब्ल्याकमा त लागिरहेछ क्या।
गरायो भने
म एकचोटि त्यो के पूर्णबहादुर सारङ्गी टिकटै नकाटी गएको के यसै गरेर गएको जाम दिएको पनि गइदियो।
किन
के मुभी हेर्दा?
पूर्णबहादुरको सारङ्गी एक्लै गएको थिएँ नि म।
एक्लै जाँदाखेरि त मजा होला नि।
यता कुरिरहेछौँ हाम्रो साथीहरू। अलि एकचोटि
ल
ल लाइभ है हाम्रो नानीहरू पनि।
सातजनाकै।
नमस्ते। ल जाम हामी चाहिँ मुभी हेर्नु जाम है। गर्नु है 7जना।
एकजनालाई बेच दिनु।
ल यता बहिनीहरू छ, उता भुटान छ, उता नानी छ।
अब चाहिँ कस्तो हुन्छ भित्र गर्दा भिडियो त खासै छैन।
माथि हो अझै
माथि हो यतापट्टि।
भाइ, हामी आज पोखराको पुरानोहरूलाई नै हो।
पोखराको पुरानो फिल्म हो एन्जेला।
होस्टेल यता मिल्ला।
फेरि फर्स्ट टाइम हेर्न आएको छु है एन्जेला होइन। ओए फिल्म हल है। ओहो ल भाग आइदिएको त ल। ओए केटाहरू त खतरा त खै त नि हाम्रो। ल ल
सेट यार।
ल है यहाँ हामी हेर्न आएको, हेर्नुहोस् भर्खर आएको है, हामी नाइट so हेर्न आएको है साथी हो।
Days in Nepal's largest digital यो ब्याङ्कको नोटिस हो, हतारिन मन लागेको छ, के गर्नु, ब्याङ्कको नियम हो, हामीले मान्दै।
अब सुरु हुन लाग्यो है। यता हाम्रो उता दुईजना छन्, दुईजना छ, हामी यता छौँ, म यता छौँ, यता छ केटीहरू।
एन्जिला, नेपाली अबोध केटीको एन्जिला बन्ने सपनाको कथा कस्तो।
ल एन्जेलाको सुरु
ल यो चाहिँ ब्रेक टाइम ट्याक्क पक्का पक्छ मान्छे।
एकदम खतरा।
यो बेलुकाको सो भएर नि यति धेरै छ।
7 बजेसम्म हामी
ल यिनीहरू रुँदा रुँदा कस्तो हैरान भयो। यो अगाडिको बहिनी भने यति रोयो बिचरा। ल यिनीहरू झन् लास्ट यता तिनजना हाम्रो भान्जीहरू पनि कति रोइसक्यो है बिचरा। लास्ट रोयो नि है, रोएन किन
रहिसक्यो।
रुनै दिएन। ल के भन्नु ह,
नि जुत्ता जलाउनु नपर्ने, जुत्ता नजलाउनु भन्ने
ए जुत्ता चाहिँ नचलायो हुन्थ्यो क्या एन्जेलाले।
ब्रेक टाइममा नि हामीले केही पनि खाइन्न, किनभने घर गएर भात खाँदैछ होइन।
पकाउने कसले हो?
सालो कटल पकाएर राखेको छ,
यसलाई त फाइदै फाइदा के
फाइदै फाइदा फाइदै फाइदा।
मन्दिर आएर
सुमनलाई नि फेरि घरमा फेरि रेडी छ।
मलाई नि फाइदै छ केटाहरूलाई, हो बिसीलाई गाह्रो भयो क्या अब घर पकाउने हो त।
चल बाबु खाना बनाएर राख, माथि फ्रिजमा बङ्गुरको मासु छ त्यो पकाएर राख्नु।
मासु ल्याइदियो घरे भने सन्देशले पकायो भने मासु
लच्छु। हाम्रो पनि त फ्रिजको माथि पनि बङ्गुर छ है, माछा छ,
माछा पनि छ, माछा छ,
माछा।
बोडी फ्याँकेर माछालाई पकाएर राख्नु।
भोलि माछा भ्याइन्छ।
त्यो त भोलि फ्याँक्नै पर्दैन होला अब त।
त्यतिकै फ्राई हान्दै हुन्छ कि।
ल ल
ल यही हो अब हाम्रो ब्रेक टाइम चाहिँ, त्यति धेरै मान्छे छैन।
के खाने हो त साथीहरू?
हाम्रो बहिनीहरूले खाजा ल्याइसक्यो।
भुटान सरले खाजा खानु लाख
भुटान सबले घर घर खाना पनि यहाँनिर अरे। ल ल है नाइटमा त अलिक राम्रो
खाने हो।
ल गाइस, ल सुमन,
आउनुहोस्। ल ल
ल बेसी, ल बेसी।
यहाँ त सोधेको खाँदैन रे।
ल है फाइनल भ्याइयो है, एकदम ल राम्रो छ एकदम।
हामी यत्रो धेरै छौँ। फिल्म एकदम राम्रो छ, सपोर्ट गरिदिनुहोस्।
कतिचोटि रोयो भनौँ त, ए त 4-5 चोटि रोयो, बिसान रोयो, यो लास्ट धेरै धेरैचोटि रोयो। कस्तो लाग्यो भाइ फिल्म, कस्तो लाग्यो?
एकदम मलाई चाहिँ केटाहरूले नकोट्याए भए म ढुक्क
हो
त्यसले त्यसको त्यो रियल कहानी हो भनेर चाहिँ धेरै
यहाँ होइन रियल कहानी के, कस्तो लाग्यो?
त्यसमा धेरै
राम्रो लाग्यो?
रियल कहानी भन्दा नि हामीले एकदम एन्जिलाको सपोर्टको लागि फिल्म हेरेको।
ल एकदम राम्रो लाग्यो अरे। तपाईँहरू हेर्न आउनु है गाइस, एकदम रमाइलो छ।
हामी त्यति धेरै फिल्म हेर्ने मान्छे होइन क्या, हामी यसरी एन्जिलाको सपोर्टको लागि
हामी ल।